ओइ ओइ ओइ। हेलो नमस्ते साथीहरू, होप तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै छु। र आज चाहिँ बाहिरको मौसम यस्तो छ, तपाईहरु देख्न सक्नुहुन्छ टक्कसँगले घाम लागिरहेछ हैन, यस्तो छ। र खानासाना खाएर यसो बसिरहेको थिएँ अनि मलाई चाहिँ वेल अल्छी लाग्यो र डेडी र म चाहिँ यसो बाहिरतिर घुम्न जान आँटेको। र यहाँ बाहिर चाहिँ डेडी हुनुहुन्छ, यहाँ भर्खर यहाँ बाहिर निस्किनु हुँदैछ डेडी चाहिँ रुमबाट हैन। यहाँ टक्क उभिराख्नु भएको छ, कतिखेर जाने भनेर वेट गरिराख्नु भएको छ। र यहाँ किचनमा चाहिँ आकृति छिन् र अस्तिको भ्लगमा पनि तपाईहरुले भाँडा माझ्दै गरेको देख्नुभएको थियो र आज पनि आकृति चाहिँ यहाँ भाँडा ठ्याक्क माझिसकेछिन् हैन। त्यही हो, अब यसो घरको काम त गर्नै पर्ने हुन्छ। र तिमीलाई के भन्नु छ? ऊ चाहिँ धेरै लजाउँछिन्, लजाए पनि एकदम आ गरेर हाँस्दैछिन् हैन। त्यही हो, अब अस्तिको भिडियो तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला र यसो च्यानलमा सब्सक्राइब पनि गर्नुहोस् साथीहरू हैन। अब अहिले दुःखको बेलामा यसो साथ दिनु, पछि सुखको बेला पनि सँगै हुन्छ हैन। अहिले ए यस्तो झारेपाते भ्लगर भन्दै उतो सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। त्यही हो, अब डेडी र म चाहिँ यसो जाने उतातिर अघि भनेको ठाउँमा हैन। अनि माटो पनि लिएर आउनुपर्ने छ कि डाकिनीबाट। अनि यहाँ माथि सब्जीहरू रोप्ने भनेर टक्कसँगले त्यहाँ ड्रमहरू काटेर मैले रेडी बनाइरहेको छु र माटो हिजो एक बोरा ल्याएर थिएँ र आज एक बोरा ल्याउँ भनेर टक्क फुल हुन्छ। अनि भरे बेलुकातिर चाहिँ गएर त्यहाँ मुलाको बिउ सिउ ल्याएर पनि यसो रोपिदिउँ न अचार हाल्नको लागि भनेर हैन। र हामीले चाहिँ मुला पनि लिएर आएर छौँ है गाइस। आज बिहान डेडी र म मन्डी गएर यहाँ 5 किलो मुला लिएर आएर छौँ अचार हाल्नको लागि। र भरे आकृतिले मुला सुला काटेर टक्कसँगले सुकाउँछिन् र भोलि चाहिँ अचार हाल्ने। सो साथीहरू, हामी चाहिँ अब डाइरेक्ट पेट्रोल पम्प जाँदैछौँ। यहाँ चाहिँ पेट्रोल सिद्धिन आँटेछ हैन। अनि अब पेट्रोल भरेर टक्कसँगले उता डाकिनीतिर जाने। हामी चाहिँ डाकिनी भन्नाले उता पहिले एक ठाउँ जानु छ, त्यो ठाउँ पुगेर आएर चाहिँ डाकिनी जाने अनि त्यहाँबाट माटो साटो लिएर आउनुपर्ने छ। र हामी चाहिँ जाँदैछौँ। भोइस कस्तो आउँदैछ कम्प्रोमाइज गर्नु होला है त साथीहरू। अब सिधै पेट्रोल पम्पमा गएर भेटौँ। साथीहरू, हामी चाहिँ यहाँ तेल हालेर आइसक्यौँ होइन। अब सिधै हामी चाहिँ अब यता अघि भनेको ठाउँमा जाँदैछौँ है त। तपाईँहरू हेर्न सक्नुहुन्छ बाटो चाहिँ टक्कसँगले। सो यहाँ बाउ छोरा जाँदैछौँ। उता माथि ताराबारीबाट चाहिँ पिच हुँदै आउँदैछ नि त। अनि यो बाटो नहिँडेको पनि धेरै भएको थियो। अनि यसो हेरिदिउँ न, पहिले हिँडिराखेको बाटो बनिँदै रहेछ अनि खुसी लाग्यो र हेर्न नै आएको। लडिन्छ होला साथीहरू यहाँ त। आम्मामा, आयो डेडी त च्याप्पै समाउनुहुन्छ त। यो बाटो यहाँको बासिन्दाहरू चाहिँ एकदम खुसी छन् यो बाटो बनिएको देखेर। हजुरआमा घरमा आइपुगिरहेछौँ हामी यहाँ टक्क। यहाँ ढोका सोका लाएर हजुरआमा कहाँ जानुभएछ? यहाँ बोरा झिक्न आँट्दैछ होइन। यहाँ चाहिँ बोरा लिएर आएर चाहिँ माटो लानको लागि माथि हाल्नुपर्ने छ नि त। अनि टक्कसँगले म चाहिँ यहाँ भाइलाई बोरा जिम्मा लाउँछु है भाइ। अनि यहाँ चाहिँ छोरी छे, नानी हेलो भनिदेऊ, हेलो भनिदेऊ त, हेलो भन न। अब आलुलाई म बोक्छु। ए लु हाल न त्यो छिटो। लु हिँड त।
त्यहाँ चाहिँ डेडी हुनुहुन्छ उपर, बुबा र डेडी त्यहाँ हुनुहुन्छ। अब भाइ म नानी भएर यहाँ माटो हाल्ने होइन हो कि होइन भन त नि। यो त्यहाँ हिजो हामीले यहाँ आलु खनेर उसिनेर खाएको नि त। लु जाऊ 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 जाऊ, मजाले मलिलो माटो हाल, छिटो छिटो हाल न। उसको गर्लफ्रेन्ड फाइट पर फाइट पर फाइट पर फाइट पर फाइट पर केटाहरूको फाइट। भाइलाई लडेर कस्तो लाग्दैछ? आलुलाई फाइट हेरेर कस्तो लाग्यो आलु? काकाहरूको फाइट? लु लु छिटो हाल न, छिटो हाल।
यहाँ
त चाहिँ त्यस्तो भनी नहाल न।
हाले अहिले कसम फेरि मुख फुटाइदिन्छु नि।
ए उसले फुटाउँदा म चाहिँ हेरेर बस्छु।
आइज नि त फुटालु फुटा नि त आइज।
ओइ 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 ओइ
मारिदिन्छु नि फेरि रिस नउठाए।
अहिले झन्डै काटेन।
ल साथीहरू, यिनीहरूलाई चाहिँ ऊ माटो हाल्दैनन् होला, अब मैले आफै हाल्नुपर्ने हुन्छ यहाँ। छिटो हाल भनेको तिमीहरू, म कसम लात्तै लात्तैले हान्छु नि अहिले दुईजनालाई। हाल न त्यहाँ गएर राम्ररी।
म थाप्छु, यसले हाल्छ।
रसन पनि त्यो फरुवाले नहाने, खुट्टा सुट्टा काट्छ नि फेरि। खुट्टा झन्डै काटेन खेलाची गर्दा गर्दै झन्डैले खुट्टा गयो नि हो। खुट्टा गयो भने त जुत्ता पनि एउटा मात्रै किन्दा हुन्थ्यो, पैसा पनि बच्थ्यो, झन्न गएन। ल छिटो छिटो हाल, ढिलो हुँदैछ। म चाहिँ यहाँ बसेर हेरिरहेको छु। आज सरस्वती पूजाको दिन, आज के के गरेँ अनि एकअर्कालाई जिस्काउँदा जिस्काउँदै झन्डै आज एउटाको खुट्टो गयो। कन्टेन्ट चाहिँ राम्रो पाइयो क्या आज, हानेर च्वाट्टै भएको छैन, हस्पिटल पनि लाने कन्टेन्ट हुन्थ्यो साला। ल त साथीहरू, यिनीहरूले हालिसक्छन् अनि अहिले देखाउँछु है त तपाईँहरूलाई।
यहाँ ल्याएर पकड।
यहाँ चाहिँ भाइहरूले लिएर आउँदैछन्, अब यसलाई बाँध्ने व्यवस्था पनि गर है। र यहाँ चाहिँ हजुरआमा भर्खर आइपुग्नु भयो। यहाँ हजुरआमालाई देख्न सक्नुहुन्छ तपाईँहरू। आमा एकचोटि यता हेरिदिनु त। ए यसो गर्नु न, हात हल्लाउनु न। ऊ हजुरआमा फेरि अहिले नाच्नु भयो भने खत्रै नाचिदिनुहुन्छ है साथीहरू। यहाँ आलुले हेरिरहेको छ होइन आलु? अब एकछिन यहाँ रेस्ट गर्ने अनि अब एकछिन बसेर हामी चाहिँ घरतर्फ लाग्नुपर्छ। र घरमा आएर एकछिन रेस्ट गरेर जाउँ। यहाँ आकृतिले चाहिँ चिया बनाएर रेडी गरेछन् र डेडी यता खानु हुँदैछ चिया। साथीहरू यहाँ बसेर कति बाहिरको मात्रै भिडियो बनाउनु, अब खाएको पनि यसो तपाईँहरूलाई देखाउनु पऱ्यो नि त। कस्तो रहेछ यो कुकिज, आमा किरकिर किरकिर पो गर्न थाल्छ। अब चिया खाएर एकछिन रेस्ट गर्ने अनि अघि माथि गएर माटो हाल्नुपर्ने छ। अब सिधै अहिले माटो हालेको तपाईँहरूलाई देखाउँछु है त साथीहरू। सो साथीहरू, मैले चाहिँ यहाँ माटो लिएर टक्कसँगले राखेको छु यहाँ बोरामा, तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ हिजो सुकाएको हामीले माटो लिएर आएको, स्यास्या र सुसु भइसकिरहेछ। यहाँ चाहिँ मोर देन 50 केजी छ होला यो बोरामा माटो चाहिँ। हेर्दा चाहिँ सानो बोरा देखिन्छ तर धेरै नै छ है साथीहरू। र आकृतिले चाहिँ यहाँ मुलाहरू टक्कसँगले सुकाइरहेछ नि। माथि हाम्रो छतमा चाहिँ यस्तै छ है साथीहरू। यहाँ टमाटर, धनियाँ, साग, खोर्सानीहरू मात्रै छ। अब यो नयाँ ठाउँमा चाहिँ के के, अब यो ड्रममा चाहिँ के के रोप्ने भनेर यो माटो हालिसकेपछि हामी डिसाइड गर्ने। मुला पनि रोप्ने भन्दैछन् आकृतिले चाहिँ। र आकृति चाहिँ यहाँ एकदम डिपली सोच्दैछिन्। र आकृतिलाई के भन्नु छ र होइन, त्यही हो, बिचरा धेरै मिहिनेत गर्छिन्, माया पनि लाग्छ। अघि भिडियो बनाऊ भनेको कति मजाले बनाइछिन्, भिडियो चाहिँ अनै गर्न बिर्सिएको रहेछन् आकृतिले। सो साथीहरू, मैले चाहिँ माटो मजाले फिल गरिसकेँ होइन। यहाँ चाहिँ अब अर्को ड्रम, ऊ पर निलो ड्रम छ, त्यो ड्रमलाई यहाँ राख्ने र त्यो रातो त्यसमा पनि माटो भरेर राखिरहेको छौँ, त्यसलाई पनि यसरी नै इँटाको उतो गरेर यो साइडमा राख्ने। र आजको भिडियोलाई चाहिँ यतै व्यवस्था गर्छु म। तपाईँहरूलाई कस्तो लाग्छ make sure to like, share, comment, subscribe है त। बाई।